2007 साल, 2015 साल, 2017 साल, 2046 साल, 2062-63 साल, 2059 साल, 5 पटक भन्दा बढी व्यवस्था 2007 सालदेखि आजसम्म फेरिए। के गरिबले न्याय पायो? के एउटा गरिबले भोको पेट भर्न पायो? के हुम्ला जुम्ला मुगु डोल्पा सङ्खुवा सभा त्यसपछि गएर ताप्लेजुङ झापाका गरिब मजदुरहरू इन्डिया काम गर्न जानबाट बाध्यताबाट रोकिए? त्यो यो व्यवस्थाका लागि मात्र आन्दोलन किन? मेरो एउटा प्रश्न चिन्ह खडा छ यहाँनिर। हामीले पटक पटक व्यवस्था परिवर्तन गर्यौं, पटक पटक तपाईँको सिंहासनमा बस्यौं। के एउटा सुत्केरीले, तपाईँलाई थाहा छ, म एउटा घटना सुन्न चाहन्छु। हामी राहत बाँड्दै गर्दाखेरि 15 दिनकी सुत्केरीले काखमा 15 दिनको बच्चा च्यापेर 2 किलो चामलका लागि लाइन बसेको यो दिमागमा आज पनि ताजै छ। यसका लागि यो अभियान हो। यो कुनै व्यक्तिलाई कुनै पदमा आसीन गर्नका लागि होइन, कुनै व्यक्तिको राजनीतिक स्वार्थ पुरा गर्नका लागि होइन। जबसम्म यो अभियानको खम्बाका साथ म संयोजक ज्ञानेन्द्र शाही हुन्छु, तबसम्म कोही व्यक्तिले नचिताए हुन्छ कि यो अभियानलाई सिर्फ राजनीतिक फाइदाका लागि र सत्ता परिवर्तनका लागि धार बनाउला भनेर कल्पना गर्नुहुन्छ भने तिम्रो दिवा सपना मात्रै हो। यो कुरा प्रश्न बुझ्न जरुरी छ। यो अभियान किन भन्नुहुन्छ? 2046 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व, गणेशमान सिंहको नेतृत्व, तत्कालीन सबैका प्रिय जननेता मदन भण्डारी, साहना प्रधान, माधव कुमार नेपाल, अहिलेका महाभ्रष्टाचारी खड्गप्रसाद ओली ज्यू लगायतहरूले आन्दोलन छेडे। जनताले विश्वास गरे, ओ बाबै साँच्चै तपाईँको स्वास्थ्य पाइहालिन्छ कि, साँच्चै शिक्षा पाइहालिन्छ कि, साँच्चै रोजगारी पाइहालिन्छ कि भनेर जनताले विश्वास गरेर पञ्चायतको अन्त गरे। के 2046 देखि 2062-63 सालसम्म यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क भयो? यो अभियान त्यो अभियान हो। यो कुनै व्यक्तिलाई लाग्छ होला राजनीतिक परिवर्तन बिना, राजनीतिक दल बिना सम्भव छैन भन्ने हो भने महात्मा गान्धीको क्याम्पियन कुनै राजनीतिक दल थिएन। यो कुरा हेक्का रहोस्। जसले भारतलाई आजाद गरे, अमेरिका बनाउने जर्ज वासिङटनको आन्दोलन पनि कुनै राजनीतिक आन्दोलन थिएन। यो अभियान पनि भ्रष्टाचारको अन्त्य, ती गरिब निमुखा, ती पीडित जसले आज विदेशी भुइँमा गएर तप तप पसिना बगाउँछन्, तपाईँलाई थाहा छ, त्यसको पीडा थाहा छ। मलेसिया खाडीमा काम गर्छन्, घर श्रीमतीसँग एकपटक फोन गर्न पाउँदैनन्, घर आफ्नी बच्ची जन्मी भने आएर छोरीले बाउलाई चिन्दैन। यो व्यवस्थाको अन्त्य यदि अहिलेका राजा आउन लागेका राजाले 100% स्वास्थ्य, शिक्षा, रोजगार दिन्छु भनेपछि हामी कहाँ हाल्नेछौँ? अन्यथा भने हाम्रो समर्थन रहने छैन। हामीलाई कुनै व्यक्तिलाई प्रतिस्पर्धन गर्नु छैन। कुनै हामीलाई आज तपाईँलाई म एउटा प्रसन्न चिन्ह खडा गर्छु, तपाईँलाई एउटा मेरो आग्रह गर्न चाहन्छु। हामीलाई प्रचण्डसँग कुनै व्यक्तिगत दुश्मनी छ? मेरो बाउको सम्पत्ति खाइदिएछ? छैन नि। के खड्गप्रसाद ओलीले तपाईँको बाउको सम्पत्ति खाइदिएछ? छैन नि। हामी आज उनको विरुद्धमा किन छौँ? किनकि उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले बेथिति गरे, उनीहरूले विधिको शासन मानेनन्, कानुनी राज्यको पालना गरेनन्, हरेक नागरिकलाई दुःख दिए। त्यही भएर हामी विरोधी भयौँ। के अब ज्ञानेन्द्र शाहले पनि यो गरे भने के हामी विरोधी हुन सक्दैनौँ? यो कल्पना नगर्नुहोला, हामी विरोधी हुन पनि सक्छौँ। हामीलाई व्यक्ति चाहिएको होइन, हामीलाई गाँस चाहिएको, हामीलाई बास चाहिएको, हामीलाई स्वास्थ्य चाहिएको, हामीलाई शिक्षा चाहिएको, हामीलाई रोजगारी चाहिएको, हामीलाई यो देशको भ्रष्टाचारको अन्त्य चाहिएको। एकजना नागरिकलाई तपाईँ आग्रह गर्न चाहन्छु, अधिवक्ताजी यहीँ हुनुहुन्छ, कति देख्नु भएको होला, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मुद्दा लड्दा लड्दै मान्छे मरिसक्छ, मान्छे मरिसकेपछि फैसला आउँछ। यो देशमा यस्तो किसिमको कानुन छ, यसको जरा उखेल्नका लागि जन्मिएको अभियान हो। न्याय पाइँदैन, पैसा भयो भने न्याय पाइन्छ, पैसा भएन भने न्याय पाइँदैन। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू, ठुल्ठुला भनेका न्यायाधीशहरू करोडौँका गाडी चढ्छन्, जनतालाई न्यायको व्यापार गर्छन्। म बाधाका साथ भन्न चाहन्छु, यो देशमा जबसम्म यो अभियान सफल भयो भने न्यायको व्यापार टोटली बन्द हुन्छ। बन्द भएन देश निकाला गर्छौँ हामी। न्यायको व्यापार गर्ने ठाउँ होइन न्यायालय, न्यायालय व्यापार गर्ने ठाउँ होइन, स्वास्थ्य व्यापार गर्ने ठाउँ होइन, शिक्षा व्यापार गर्ने ठाउँ होइन। व्यापार र व्यवसाय गर्नुहुन्छ भने मजाले खोलेका छन् कल कारखाना, मजाले खोलेका छन् टायल उद्योगहरू, मजाले खोलेका छन् घर बनाउने कम्पनीहरू, मजाले खोलेका छन् कपडा बनाउने कम्पनी, त्यहाँ लगानी गर्नुहोस्। यो कुनै पनि सर्भिस यानि कि कुनै पनि सेवाका क्षेत्रमा व्यापार गर्ने माफियाको अन्त्य गर्नका लागि जन्मेको अभियान हो। यो कुनै मजाकका लागि जन्मेको होइन। दैनिक जीवनमा ज्याला गर्ने मजदुरहरूले बिहान बेलुका छाक टार्न सक्दैनन्, महँगी यति धेरै छ, तलब उचित छैन। यसको अन्त्य गर्नलाई जन्मिएको अभियान हो। तपाईलाई लाग्दो प्रहरी र आर्मीहरूले तपाईलाई कसरी गाली गर्छन्, प्रहरीले स्पेसल्ली ती प्रहरीहरूको दुःख तपाईले हेर्नु भएको छ? महिनाको 22-21 हजार तलब खाएर 18-18 घन्टासम्म ड्युटी गर्ने प्रहरीलाई जीवनभरि उचित सेवा र सुविधा दिनका लागि खोलिएको अभियान हो। भ्रष्टाचारको अन्त्य भयो भने त्यही प्रहरीले भोलि महिनाका 40-50 हजार तलब खान सक्छ। यो दावाका साथ हामी पेश गर्न सक्छौँ। आज सेतो कोट लगाएका केही नर्स दिदीबहिनीहरू हुनुहुन्छ, बडा समस्या हुन्छ। बीएससी नर्सिङ गर्यो, महिनाको 14 लाख रुपियाँ, वर्षको एकपटकको 14-15 लाख रुपियाँ मजाले मेडिकल माफियाहरूलाई खुवाइदियो। फ्रीमा काम गर्छन् बिचरा 5 वर्षसम्म। 5 वर्ष 15 लाख रुपियाँ पनि तिर्छन्, फ्रीमा पनि काम गर्छन्। अब नर्सिङ पास गरेर बाहिर आइसके पछाडि महिनाको 10,000 रुपियाँ तलब पाउन पनि हम्मे हम्मे हुन्छ। यसको अन्त्य गर्नका लागि जन्मिएको कुनै पनि मेडिकल लाइनको डाक्टर या नर्सले 1 रुपियाँ पैसा तिरेर कहीँ पनि पढ्न नपाउने वातावरण दावाका साथ हामी सिर्जना गरेर छाड्छौँ। यो समय आउँछ, देखाउँला हामी। त्यसका लागि खोलिएको अभियान हो। तपाईँलाई लाग्दो होला कस्तो देशमा हामी हुर्केका छौँ, थाहा छ तपाईँलाई? गोदावरीको मार्बल बेच्न पाइँदैन साथीहरू, राजस्थानको मार्बल घर घरमा बेच्न पाइन्छ। गोदावरीको मार्बल यदि कसैले बेच्यो भने प्रहरी हतकडी लगाएर घर आइपुग्छ। यो देशमा यस्ता कुलङ्गर, चाहे ती हिजोका पञ्चे र हिजोका कुनै बहुदलवादी या अन्य कुनै राजावादी हुन्, चाहे आजका गणतन्त्रवादी, यो देशको मार्बल बन्द गरेर राजस्थानको मार्बल बेच्छन्। हामी यो अभियानको उद्देश्य गोदावरीको मार्बललाई स्थापित गर्ने, राजस्थानी मार्बललाई यो देशबाट बाइकट गर्ने हो। तपाईँलाई थाहा छ, मलेसियाबाट मात्रै काठ आयात एक वर्षमा 11 अर्बभन्दा बढी हुन्छ। चितवनका जङ्गलमा काठ कुहिएको छ, काठलाई कसैले काटेर प्रयोग गर्यो भने त्यो गुन्डा हुन्छ, अपराधी हुन्छ भनिएका सेलिब्रेटी कलाकारहरू पनि त्यसको प्रचार गर्दै हुन्छन्, विदेशी एजेन्टहरू। यो अभियानले काठको व्यापार निशुल्क गुणस्तरीय रूपमा एउटा रुख काट्यो भने दुईटा रुख लगाऊ, तर काठको व्यापार एसिया, चाइना, युरोप, अमेरिकामा नेपालीले गर भनेर खोल्छ। त्यसका लागि खोलिएको अभियान हो। यहीँको स्रोत र साधनलाई प्रयोग गर्न सक्नुपर्छ। अर्को कुरा, ड्रग्स सजिलैसँग बेच्न पाइने, विदेशी ब्रान्डका रक्सीहरू भट्टाभट गल्लीमा बेच्न पाइने, रक्सीभन्दा गाँजा ठुलो, जो विश्वको मेडिसिन हुने गाँजा नेपालमा बन्द हुने, लोकल रक्सी कसैले बनायो भने सिडिओ फोन गरेर यत्रो फोटो निकाल्छन् पेपरमा, थाहा छ? ठुलो उपलब्धि रे। विदेशी रक्सी बन्द गरेर नेपाली रक्सीलाई मान्यता दिने अभियान हो यो। नेपालीवाद, नेपालवाद। तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई लाग्दो बडा अचम्मको, बडा ताज्जुब लाग्छ, कहिलेकाहीँ भन्नुहुन्छ साँच्चै ताज्जुब लाग्छ। यिनीहरूले गरेको नियम देख्यो भने घृणा लागेर आउँछ। अमेरिका भारतमा चलेका सिटामोलका ट्याब्लेटहरू, फ्लेक्जोनका ट्याब्लेटहरू नेपालका गल्ली गल्लीमा खुलेआम रूपमा बेच्न पाइने, कुनै एकजना नर्मल, एकजना साधारण नागरिकले टिम्मुर बेच्यो भने यो सरकारले जेल हाल्छ। अब यो अभियानले टिम्मुर बेचेर जेल हाल्ने सरकारका हात कडी हात खुट्टा भाँच्छ। त्यसका लागि खोलिएको अभियान हो। नेपालका कुनै पनि नागरिकले आफ्नो जडीबुटीलाई स्वतन्त्र रूपमा बेच्न पाउनु थाहा छ तपाईँलाई? बोजोको खेती हुन्छ, टिम्मुरको खेती हुन्छ।
कुनै पनि जडीबुटीको खेती गरेर बेच्न आयो भने पुलिसले पक्रेर 2-3 वर्ष जेल हाल्छ। त्यस्ता घटिया कानुन चाहिएनन् जुन देशमा बसेर जडीबुटीहरू उत्पादन गर्न नपाइने। त्यसका लागि खोलिएको अभियान हो यो अभियान। त्यतिकै मजाकका लागि कुनै राजनीतिक दल र कुनै पार्टीका स्वार्थका लागि होइन। मैले अघि नै भनिसकेँ तपाईँलाई, कुनै पनि दलले निशुल्क रूपमा स्वास्थ्य, शिक्षा, राष्ट्रियताको संरक्षण गर्छु भनेर आज प्रचण्ड आएर अगाडि उभिएर बाचा गरेर गर्छन् भने प्रचण्डलाई पनि हामी साथ गरेर हातमा काँध मिलाएर अगाडि बढ्छौँ। हामी कुनै व्यक्तिका व्यक्ति विरोधी होइनौँ। यदि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले अहिले पनि नेपाली जनतालाई सम्बोधन गरेर एकजना नागरिक विदेश जानु पर्दैन, एकजना नागरिकको स्वास्थ्य शिक्षा निशुल्क गुणस्तरीय गर्छौँ, एकजना अहिलेका यी टाइको टाउके भ्रष्टाचारीलाई लगेर जेल हाल्छौँ भन्नुभयो भने नेपालका तमाम नागरिकका साथ हामी पनि राजा ज्ञानेन्द्रलाई काँधमा हालेर बोक्न तयार छौँ। तर अहिले तपाईँका उठेका आन्दोलन हेर्ने हो भने त्यो कटिबद्धता राजा ज्ञानेन्द्रले गर्न सक्नुपर्छ। यदि त्यो गर्नु भएन भने आएको राजा पनि 6 महिनाभन्दा बढी टिक्दैन, किनकि जनता फेरि विरोधमा जान सक्छ। यो कुरा राजावादी साथीहरूलाई मेरो आग्रह छ, यो कुरा बुझाइदिन हुन पनि आग्रह छ। किनभने कुनै पनि हामी शासन व्यवस्थाले मात्र मुलुक परिवर्तन हुँदैन, त्यो शासन व्यवस्थासँग दैनिक जीवनमा नागरिकका मागहरू पनि परिवर्तन हुन जरुरी छ। तपाईँलाई लाग्दो म एउटा कुरा भन्छु, मार्क्सवाद, लेनिनवाद, फलानावाद फलानावाद, म एउटा कुरा भन्न गइरहेको छु तपाईँलाई, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। आज मार्क्सवाद, लेनिनवाद दुनियाँका गरेर सिद्धान्तका लागि जीवन र तपाईँ सम्पूर्ण नागरिकलाई त्यही बात भोगाइराखेका छन्। गाउँ गाउँमा गएर नाच्नेहरूको हालत के छ अहिले देख्नु भएको छ? श्रीमती उपचार गर्न नपाएर तपाईँको के रे पिपल चौतारी उठ जाग ओहो लड काट मार भनेर गीत गाउने गायकहरू, आतङ्ककारीका गायकहरू आज भगवान्ले माथिबाट सराप दियो, आज श्रीमती उपचार गर्न नपाएर उहाँ अगाडि टेलिभिजनमा रुँदैछन्। यो भगवान्को सराप हो। त्यही भएर यी सिद्धान्त खोक्रा, मैले अघि नै भने, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त बनाऊ, यो मदन भण्डारीको भनाइ थियो। अर्को कुरा मैले तपाईँलाई भन्न चाहन्छु, भोको पेट र गरिबीले आदर्शमान सिद्धान्तको खोजी गर्दैन साथीहरू। यो भोको पेट र गरिबीले कहिल्यै पनि आदर्शवान सिद्धान्तको खोजी गर्दैन, खोजी गर्छ त केवल एक छाक खानाको। यो अभियान एक छाक खानाको खोजी गर्ने हो, कुनै सिद्धान्तको होइन, कुनै वाद र कुनै लेनिनवादको होइन। तपाईँलाई आग्रह गर्न चाहन्छु, यी छोटे महाराजा धीराजहरूलाई मेरो आग्रह छ, आफ्नो अस्तित्व र महत्त्व तब मात्र थाहा हुन्छ जब आफ्नो पहिचान खोल्छ। आज यी आतङ्ककारीहरूले हाम्रो अस्तित्व के हो, हामी नेपाली को हौँ, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो, हाम्रो परम्परा के हो, यो अस्तित्व नै थाहा छैन अनि हाम्रो महत्त्व हुन्छ। त्यही भएर विदेशीका अगाडि खुट्टा टेकेर गुलाम बन्नुपर्छ। यो अभियानले आफ्नो अस्तित्वको पनि स्वीकार गर्छ, आफ्नो महत्त्वको पनि। त्यसका लागि खोलिएको अभियान हो यो। तपाईँ यसलाई कुन वाद भन्न चाहनुहुन्छ? यसलाई नेपालवाद भन्नुहोस्। म एउटा आग्रह गर्न चाहन्छु, तपाईँ धेरै साथीहरू हुनुहुन्छ, मेरा अभियन्ता साथीहरू हो। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट केन्द्रीय विस्तारित कमिटीको 11, 12 र 13 दिन गतेका लागि 3 दिनका लागि निरन्तर बस्नुभएका यी सबै जिल्लाबाट प्रतिनिधित्व गरेका अभियन्ता साथीहरू, एउटा कुरा तपाईँ सिकेर जानुहोस्, संस्कार र संस्कृति बिनाको मान्छे र बासना बिनाको कस्तुरीको महत्त्व हुँदैन। संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ। अहिलेका पूर्व आतङ्ककारी बाबुराम भट्टराईसँग न संस्कार छ न संस्कृति छ। यी बासना बिनाको कस्तुरी हुन्, यिनको कुनै महत्त्व छैन यो देशमा। चुनाव जिल्लान् केही झोले झम्टे कार्यकर्ताको मतबाट चुनाव जिल्लान्, चुनाव जितेर होइन। यो देशमा संस्कार चाहिन्छ, संस्कृति चाहिन्छ, नत्र बासना बिनाको कस्तुरी बनिन्छ। यो कुरा हेक्का रहोस्। धर्म बिनाको देश र कर्म बिनाको मानिस एउटै हो साथीहरू। के हाम्रो देशमा आज धर्म छ? नेपाली को हो? एकजना ज्ञानेन्द्र शाही मात्र होइन, तपाईँ एउटा विदेशको कुनै एउटा भूमिमा उभिनु भयो भने तपाईँ को हो? नेपालीको पहिचान के हो? नेपालीको धर्म के हो? नेपालीको संस्कृति के हो? केही पहिचान छ?
नेपालीको राष्ट्रिय पोसाक छ। जब धर्म बिनाको देश र कर्म बिनाको मान्छेको काम हुँदैन। यदि मान्छेले कर्म गरेन र भाग्यमा मात्र विश्वास गर्यो भने त्यो मान्छे मान्छे हुँदैन, त्यो पशु हुन्छ। आज मुलुक हाम्रो पशु जस्तो बनेको छ। त्यही भएर यो अभियानको पहिलो उद्देश्य यो देशमा सनातन राष्ट्रको घोषणा गर्ने पनि हो। यो कन्फर्मका साथ अगाडि बढ्नु। यो देशमा आज पनि 97% सनातन मान्छेहरू बस्छन्। विश्वको कुनै पनि देश छैन जुन देशमा 97% मान्छे बसुन् तिनीहरूको अपभनत्व गरेको। आज यो मुलुकमा 97% मानिसको माथि विदेशीका दलालहरूले, चन्दा कौडीका मान्छेहरूले आफ्नो धर्म र संस्कृति मास दिएका छन्। अब यो हुँदैन, तपाईँ कन्फर्म हुनुहोस्। अर्को कुरा भन्छु, धेरै साथीहरूले मलाई कुरा गर्ने गर्छन्, बारम्बार भन्ने गर्छन्। के भन्छन् थाहा छ? मार्क्सवाद, लेनिनवाद, साम्यवाद, पुँजीवाद पढाउँछन् है। ओहो my God, यत्रो किताब ल्याउँछन्, फरर पढ्छन्, म बुझ्दै बुझ्दिनँ। म एउटा कुरा भन्न गइरहेको छु ती मार्क्सवादीका किडाहरूलाई, लेनिनवादीका किडाहरूलाई, साम्यवादीका किडाहरूलाई या घाम्ने ढाङ्नेवादीका किडाहरूलाई एउटा कुरा के छ भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यो राम्रोसँग बुझ्नुहोस् मेरा अभियन्ता साथीहरू हो। पानीमा रहेको जीवन कहिले पनि जमिनमा हुँदैन, जमिनमा रहेको जीवन कहिले पनि पानीमा हुँदैन। जीवनका लागि सिद्धान्त हुनुपर्छ, सिद्धान्तका लागि जीवन होइन। यसको महत्त्व बुझ्नुभयो? यसको महत्त्व भनेको के हो भने, अमेरिकामा लागेको डोनाल्ड ट्रम्पको राष्ट्रवाद नेपालमा काम लाग्दैन साथीहरू हो। 17औं शताब्दीको कार्ल मार्क्स नेपालमा लागू हुँदैन साथीहरू हो। त्यही भएर अहिले देश विश्वको सबभन्दा गरिब बनेको। 17औं शताब्दीको कार्ल मार्क्सलाई ल्याएर अहिले सिद्धान्त लागू गरेर यत्रा किताब ल्याएर आउँछन् ठेलीका ठेली, लात्ती ल्याएर फालिदिनुहोस्। नेपालमा नेपालवाद चाहिन्छ। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहको वाद मान्न हामी तयार छौँ। छ भने सबैले ताली पड्काउनुहोस्। नेपालमा गौतम बुद्ध र पृथ्वीनारायण शाहलाई मान्छौँ, कुनै विदेशी तानाशाहलाई मान्दैनौँ। त्यसका लागि यो सिद्धान्त हो। मैले अघि नै भने, पानीमा रहेको जीवन जमिनमा हुँदैन, जमिनमा रहेको जीवन पानीमा हुँदैन। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। यो भनिरहँदाखेरि धेरै साथीहरूलाई लाग्दो धेरै कुरा गर्ने गर्छन्, तपाईँहरू त आन्दोलन गर्नुहुन्छ बा, रत्न पार्कमा कराउने पनि तपाईँसँग छैनन्, अलग अलग छन् बा। विभिन्न टेलिभिजनमा कार्यक्रम सबै यताउति गरिरहेका मान्छेहरू, पत्र पत्रिकामा लेखिरहेका मान्छेहरू पनि तपाईँका अलग्गै छन्। आज म खुलाका साथ भन्छु, यो देश साँच्चै विकास गर्ने हो भने, यो मुलुक साँच्चै विकास गर्ने हो भने 10 औँला जोडेर म बिन्ती गर्छु, रबि लामिछानेज्यू, रमेश खरेलज्यू, यदि तपाईँलाई म चित्त बुझेको छैन भने म साधारण सदस्य भएर काम गर्न तयार छु, यो देशको नेतृत्व लिनुहोस्। होइन भने सिर्फ कराएर मुलुक बन्दैन। नेतृत्व लिने बेला आयो, भोकमरी परिराखेको छ, भ्रष्टाचार भइराखेको छ, 82 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएका छन्। अबको निकास दिन सकिँदैन र यहाँ आन्दोलनमा आउन सकिँदैन भने कराउन पनि छोड्नुहोस्। किनभने हामी तपाईँलाई यो नेतृत्व दिन तयार छौँ। आज देशैभरिबाट तपाईँ आउनुभएको छ, देशभरिबाट आउनुभएको छ। आज रमेश खरेलको सङ्गठनको एकजना सदस्य पनि छैन नेपालभरि, तर तपाईँ देशका कुना कुनाबाट आउनु भएको छ। तर पनि म भनिरहेको छु, रमेश खरेलज्यूलाई नेतृत्व गर्नुहोस्, म नेतृत्व दिन तयार छु। किनकि मैले सेक्रिफाइस गर्न जानेको छु, मैले त्याग गर्न जानेको छु। होइन नेतृत्व पनि गर्दिनँ, केही पनि गर्दिनँ, टेलिभिजनमा कान्तिपुर र अरू टेलिभिजन ठुल्ठुला टेलिभिजन खोज्दै हिँड्छु भने तपाईँ बकमपुसे हो, सिर्फ भाषण मात्रै गर्नुहोस्, केही हुँदैन यो देशको। तपाईँलाई अब खुला चुनौती छ। अरू अभियन्ता साथीहरूलाई भन्छन्, धेरैले भन्छ, आउनुहोस्, यो देशको नेतृत्व लिनुहोस्। आदरणीय रबि लामिछाने दाईलाई मेरो आग्रह छ, विनम्र अनुरोध छ, म साधारण सदस्य भएर तपाईँसँग म काम गर्न तयार छु। तपाईँ सबै तयार हुनुहुन्छ नि? सबै तयार छौँ, साधारण सदस्य भएर तयार छौँ हामी। तर यो देशको नेतृत्व पनि नलिने हो भने, यो देशलाई यो धर्म सङ्कटबाट बाहिर ननिकाल्ने हो भने, यी भ्रष्टाचारीको चङ्गुलबाट बाहिर ननिकाल्ने हो भने सिर्फ ज्ञाने हामीले कराएर मात्र केही हुँदैन। मैले अघि नै भने, सेलिब्रेटीले देश बनाउँदैन मेरा मित्रहरू, देश योद्धाले बनाउने हो। योद्धा बन्नुहोस्, योद्धाले देश बनाउँछ, सेलिब्रेटीले होइन। सेलिब्रेटीले त सेल्फी मात्रै खिच्छ साथीहरू। योद्धाले रगतसँग लडेर, जमिनसँग लडेर यो मुलुकको काया पलट गर्छ। योद्धा बन्नुहोस्, मेरो आग्रह छ। अरू भन्नुहुन्छ कराइरहेछन् धर्म पार्कमा, हलानो ठाउँमा जङ्गल टाल लाउँदै फाट्टाफुट्टा गर्दै कराइरहेछन्, के हो भन्नुहुन्छ। तपाईँ सोध्नुहोस् ती अभियन्ताहरूलाई। 17 पटकभन्दा 18 पटकसम्म हामीले भेटवार्ता गरेका छौँ। कोही पार्टीका कार्यकर्ता छन्, बाबुराम भट्टराईका पार्टीका कार्यकर्ताहरू ढोङ गरिरहेका छन्। कोही न सिद्धान्त छ, न भिजन छ, न केही पोलिसी छ। अब आजकलका युट्युबका साथीहरू, युट्युबका पत्रकार साथीहरू सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छन्। उनीहरू गएर कचक्क खिचिदिन्छन्, सिर्फ त्यो करायो अनि गयो हिँड्यो। यसका लागि देश बन्दैन मेरा साथीहरू। यदि साँच्चै तपाईँहरू साँच्चै यो मुलुकका लागि काम गर्ने हो भने यो अभियानले ढोका खुला गरेको छ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत गर्न हामी तयार छौँ। होइन भने पछाडि ज्ञानेन्द्र शाहीले मिलाएन भनेर कहीँ कतै पनि अन्तर्वार्ता नदिनुहोस्। आज पनि मैले तपाईँलाई आग्रह गरेको छु, आउनुहोस्, खुला बाटो छ, खुला रूपमा अगाडि बढ्नुहोस्। र अर्को आग्रह छ, सबभन्दा ठुलो दोष कसको छ थाहा छ तपाईँलाई? यो देश बिगार्नमा कसको छ? आम नागरिकको छ। नागरिक सुतेर बस्छ, चुप लागेर बस्छ, अनि तपाईँ यो देश बन्छ। तमाम देशका 3 करोड नागरिकलाई मेरो आग्रह छ, साँच्चै यो मुलुक बनाउने हो भने दुधलाई दुध र पानीलाई पानी मात्र भन्न सिक्नुहोस्, त्यहाँभन्दा बढी चाहिँदैन। तपाईँ नागरिकहरू प्रत्येक ठाउँमा सचेत हुनुभयो भने त्यहाँका भ्रष्टाचारीहरू, त्यहाँका दलालहरू, त्यहाँका भूमाफियाहरू आफै तह लाग्नेछन्। यदि तपाईँ नागरिकहरू सचेत हुनु भएन भने यो कानुनी राज्यको व्यवस्थाले पनि केही गर्ने छैन। यो कुरा हेक्का रहोस्। र अर्को आग्रह छ मेरो, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट अभियन्ता साथीहरू आउनु भएको छ। धेरैले कुरा सुनाउनु भयो, काहीँ विद्रोहीले आक्रमण गर्न खोजे, काहीँ पार्टीका कार्यकर्ताहरूले लखेट्न खोजे, काहीँ भ्रष्टाचारीहरूले बाटो ढुकेर कुरे। तपाईँलाई म बाधाका साथ भन्छु, आज देशैभरिका मान्छेहरू हुनुहुन्छ यहाँ, 3 दिनसम्म चलेको बन्दर सत्रमा हुनुहुन्छ, कुनै रन्न पार्कको कार्यक्रम होइन भाषण गर्ने जानलाई। 72 घन्टासम्म तपाईँले भाषण सुनेर बस्नु भएको छ, आफ्ना योजना फालेर जानुभएको छ। तपाईँलाई बाधाका साथ भन्छु, झापामा हाम्रो अभियन्ता कुटियो, कसैले केही भन्यो भने दार्चुला उठ्छ, दार्चुलामा कसैले केही झापा उठ्छ। र अर्को कुरा मेरो आग्रह छ छोटे महाराजाहरूलाई, यहाँ हाम्रा अभियन्ताहरूलाई छुन त धेरै टाढाको कुरो हो, यदि बाङ्गो आँखाले मात्र हेऱ्यो भने तिम्रो आँखा निकाल्न सक्ने क्यापासिटी हामीसँग छ। यो हेक्का रहोस्। नेपाल हाम्रो नेपाल, हामी नेपालीका यी राष्ट्रभक्ति अभियन्ताहरू, यो देशको परिवर्तन गर्ने अभियन्ताहरू, भ्रष्टाचारका विरोधी अभियन्ताहरूलाई मुलुकका कुनै पनि गाउँ बस्ती कुनै पनि ठाउँमा, चाहे विद्रोही पक्ष होस्, चाहे सरकार पक्ष होस्, चाहे भ्रष्टाचारी होस्, कसैले मात्रै केही मात्रै तलमाथि डेढो आँखाले मात्र हेऱ्यो भने त्यसको जवाब हामी दिन तयार अवस्था भइसकेका छौँ। तपाईँलाई लाग्दो, छोटे राजाहरूलाई लाग्दो, एकजना ज्ञानेन्द्र छैन छोटे राजा हो, यहाँ लाखौँ मान्छे छन्, लाखौँ मान्छे तिम्रा विरुद्धमा छन्। अहिले पनि आग्रह गर्न चाहन्छु, प्रत्येक स्थानीय तहमा तपाईँ अभियन्ताहरू जानुहोस्, फाइल माग्नुहोस्, हिसाब किताब गर्नुहोस्, भ्रष्टाचार गर्यो मुद्दा हाल्नुहोस्, मानेन जनता समाएर घाँटी समाएर घोग्रे ठ्याक लगाएर सडकमा पैसा तिराउनुहोस्। यो वचन हामी गर्छौँ। तपाईँलाई संरक्षणको आवश्यक परेको छ भने यो संरक्षण हो। र देशका प्रत्येक ठाउँबाट मैले अघि नै भनिसकेँ नि, हेटौडामा कोही साथीलाई कचकच गर्छ भने काठमाडौँ तात्तिन्छ, काठमाडौँमा कुनै साथीलाई कचकच गर्यो भने रौतहट तात्तिन्छ, जुम्लामा कसैलाई केही गर्यो भने पूर्वको इलाममा आन्दोलन हुन्छ। यो अभियानले त्यो बनाइसकेको छ, यो अभियानले आफ्नो सङ्गठन बनाइसकेको छ, यो अभियानले आफ्नो योजना बनाइसकेको छ। यो अभियानले छोटा राजालाई प्रगास्त गर्ने र छोटे राजाहरूलाई यिनीहरूको सबक सिकाउने सङ्गठन बनाइसकेको छ। त्यही भएर मेरा छोटे राजाहरू हो, हदमा बस, कदमा बस भन्छन् नि कहिले अति गर्नु अत्याचार नगर्नु, अत्याचार गर्यो भने तिम्रो खती हुनेछ। म यही भन्छु, सबै अभियन्ता साथीहरूलाई मेरो आग्रह छ, हामी मुलुकलाई एउटा निर्णयका साथ अगाडि बढाउनेछु। मैले अघि नै भनिसकेँ, कसैको राजनीतिक स्वार्थ साट्नका लागि र कसैको व्यवस्था परिवर्तनका लागि खोलिएको अभियान होइन। जबसम्म स्वास्थ्य, जबसम्म शिक्षा, जबसम्म रोजगारीको ग्यारेन्टी हुँदैन, तबसम्म कुनै पनि व्यक्ति शासनमा आयो भने तिनका विरुद्ध सडकमा छातीमा हात राखेर लड्न सक्ने अभियान हो। यसका लागि हामी एकजुट बनौँ। र सबै साथीहरूलाई म भन्छु, जय नेपाल, जय नेपाल, हात उठाइदिनु, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।
धन्यवाद।
जबसम्म हामी नागरिकले सेवा सुविधा पाउन तबसम्म यो जीवनलाई बलिदान दिन अनुरोध गर्दछु। हस्, धन्यवाद, धन्यवाद, हस् हस्, धन्यवाद। मेरा साथीहरू, म बडा अचम्म लाग्छ, मैले सोचेको थिइनँ जब रमेश खरेलज्यूले यो केटाकेटी हुन्, यी बच्चा बच्ची हुन् भनेर छोडेर हिँड्नु भएको थियो, यसरी यो देशको सबभन्दा ठुलो सङ्गठन बन्छ भनेर मैले कल्पना गरेका थिइनँ। तपाईँ सबै तमाम युवा साथीहरूलाई एकपटक तालीले स्वागत गर्न चाहन्छु। अब यो मुलुक चलाउने हो, यो मुलुकमा भ्रष्टाचारीको अन्त्य गर्ने हो, त्यसका लागि तपाईँ उपस्थित हुनुभएको छ। अब र आज यो हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानको प्रथम केन्द्रीय कमिटीको विस्तारित बैठकका प्रमुख अतिथि श्रद्धेय वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीज्यू, त्यसैगरी यो कार्यक्रमका अतिथि एवं प्रवक्ता नन्दप्रसाद काप्रीज्यू, त्यसैगरी मेरा सहकर्मी एवं यो अभियानका कार्यकारी सदस्य भिन्सेन्ट मैनालीज्यू, त्यसैगरी यो कार्यक्रमको आजसम्म सुख दुःखका साथ एउटा पश्चिम नेपालको शक्ति बनेर हिँड्नुभएका सचिव भीमबहादुर शाहीज्यू, त्यसैगरी अन्य सम्पूर्ण र आजसम्म दुःख सुखका साथ सडकबाट प्रत्येक दुःखका साथ दिनुहुने मेरा प्रिय अभिभावक शक्तिराज शाहीज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। मलाई त्यो दिन याद छ, त्यो मुलुक याद छ, त्यो राष्ट्र र त्यो प्रत्येक पल याद छ। आज यो मुलुकलाई केही गर्नुपर्छ भन्ने धारणा जब हाम्रो दिमागमा आउँछ, जब हाम्रो मस्तिष्कमा आउँछ, यो अभियान त्यत्तिकै बन्नेवाला अभियान थिएन। आज यो टेक्निसियन बनेर एकजना भाइ हाम्रो भानु लावडले र अर्को भाइले रात दिन मेहनत गरे आज सोध्नुहोस् त, यो राष्ट्रका लागि गरेको मेहनत हो, यो कुनै सङ्घ संस्थाका लागि गरेको मेहनत होइन। यदि तपाईँ अभियन्ता साथीहरू हो, यसरी दुःख गरेका छन् रात दिन। सुरेश शाहजी प्रत्येक दिन हिँड्नुहुन्छ, याङजी लामा प्रत्येक दिन हुनुहुन्छ, शोभा गुरुङ प्रत्येक दिन हुनुहुन्छ, दार्चुलाका नरेन्द्र सिंह धामी, झापाका विकास ठाकुर, राजकुमार भट्टराई र सफल खरेलहरू आज प्रत्येक दिन 9 महिना भयो एक दिन नभनी हिँडिरहेछन्। तपाईँ अभियन्ताहरूले यदि गद्दारी गर्नुभयो भने सबभन्दा पहिला म भन्छु यो राष्ट्रको गद्दार तपाईँलाई म घोषित गर्दछु। यो मजाकका लागि गरिएको कुरा होइन। धेरैलाई लाग्दो रत्नपार्कमा भाषण गरेर भन्छ भन्ने होइन, भाषण गर्नका लागि खोलिएको अभियान होइन। यो अभियान यी नागरिकहरू यो भ्रष्टाचारको अन्त्य गर्नका लागि खोलिएको हो। कसैले यदि प्रश्न चिन्ह खडा गर्छ भने मुखले त बोल्छौ भने व्हाइट बल्टीका फाइल पल्टाएर हेर, एनसेलका घोटाला पल्टाएर छोटे महाराज धीराजको सातो उडाएको हेर, यही अभियानले र यही व्यक्तिले गरेको हो। हामी मजाकमा कुरा गरिरहेका छैनौँ। हामी यो कानुनी राज्यको अपहेलना गर्ने, संवैधानिक अधिकारको प्रयोगलाई दुरुपयोग गर्ने सम्माननीय प्रधानमन्त्री, विश्व भ्रष्टाचारी महासंघका अध्यक्ष एवं एसियाका एक नम्बर भ्रष्टाचारीका नायिके केपी शर्मा ओली र विश्व आतंककारी संगठनका एउटा आतंककारी प्रचण्डलाई खबरदारी दिन चाहन्छौँ। तिम्रा दिन गए। तपाईँले गरेका भ्रष्टाचारका प्रत्येक फाइलले नेपाली जनताका अगाडि आउनेछौँ। सबै नागरिकले फैसला गर्नेछन्। यो देश भ्रष्टाचारले चरम सिमानामा आएको छ। धेरैलाई लाग्दो यो अभियान किन खोलियो? यो अभियान यसका लागि खोलियो। तपाईलाई थाहा छ, 2007 सालदेखि अहिलेसम्म कतिपटक व्यवस्था परिवर्तन भए, अहिले पनि एउटा व्यवस्था परिवर्तनको फेरि कुरा उठेको छ।
क्रममा हामी स्वागत गर्न चाहन्छौँ र यो घोषणा आज यहाँको उपस्थितिले, यो उपस्थितिलाई साक्षी राखेर म कमरेड ओलीलाई, कमरेड प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि कमरेड तपाईँ गलत हुनुहुन्थ्यो, तपाईँ गलत हुनुहुन्छ। यो सारा मास आज साक्षी छ कमरेड, तपाईँ गलत हुनुहुन्थ्यो। सोच्नुहोस्, फिर्ता लिनुहोस्, समय छँदै फिर्ता हुनुहोस् कमरेड ओली, पछाडि हट्नुहोस्। यो एउटा सङ्कल्प पनि हो, यो एउटा सङ्कल्प पनि हो। यदि तपाईँले टेर्नु भएन भने तपाईँलाई इतिहासको कटघरामा उभ्याइनेछ कमरेड। कमरेड ओली बिउजनुहोस्, फिर्ता हुनुहोस्। हामी यो दुनियाँलाई भन्नुपर्छ, धेरैले हामीलाई भन्नु पनि भएको छ कि ओली कमरेड अचानक आउनु भएन, अनेक घटना परिघटनाहरू भए। पछिल्लो एउटा ठुलो दुर्घटना योभन्दा अगाडि नै घटेको थियो। त्यो घटना के थियो, त्यो दुर्घटना के थियो भने कमरेड ओली नवौं महाधिवेशनमा नेकपा एमालेको अध्यक्ष हुनुभयो, त्यसकै हैसियतमा उहाँ प्रधानमन्त्री हुनुभयो र त्यसकै हैसियतमा आज यो सारा ताण्डव नाच्दै हुनुहुन्छ। त्यो एउटा दुर्घटना थियो। कमरेड ओली चुनिन पाउने अधिकारको प्रयोग गर्नु, उहाँलाई भोट दिनु, यसलाई मैले दुर्घटना भनेको होइन। दुर्घटना के भएको थियो भने नयाँ जमानाको पार्टी बनाउने, नयाँ युगको पार्टी बनाउने नीतिहरू एकातिर थिए, जुन नीतिहरूको विरुद्धमा कमरेड ओली खडा हुनुभएको थियो, उभिनु भएको थियो। त्यो महाधिवेशनले एकातिर नयाँ युगको, नयाँ जमानाको पार्टी बनाउने सिद्धान्तहरू, कार्यदिशाहरू, कार्यनीतिहरू पारित गर्यो, अर्कोतिर स्वयं कमरेड ओलीलाई अध्यक्ष निर्वाचित गर्यो। त्यो एउटा इतिहासको असाध्य डरलाग्दो राजनीतिक घटना थियो, जसका सिँढी चढेर उहाँ अगाडि जानुभयो। यो अन्तर्विरोध, नीतिले नेता नचिन्ने, नेताले नीति नचिन्ने, यो अन्तर्विरोध कहीँ न कहीँ दुर्घटना हुनै पर्ने थियो, हुन्थ्यो। त्यो हामीले बोकेर लिएर आएका थियौँ, त्यो हाम्रो दुर्भाग्य थियो। तत्कालका लागि भन्ने हो भने भारतले हामीमाथि लगाएको नाकाबन्दी, त्यसका विरुद्धमा सम्पूर्ण जनता अगाडि उभिएर निक्लेपछि त्यसको अगाडि खडा हुने एउटा मौका, त्यो अवसर कमरेड ओलीलाई प्राप्त भयो। त्यो अवसरले, त्यो परिस्थितिले उहाँलाई प्रदान गरेको त्यो अवसरले उहाँ धेरै धेरै उत्ताउलो हुँदै जानुभयो। उहाँले ठान्नुभयो कि यो सारा राष्ट्र मैले उठ भन्दा उठ्छ, बस भन्दा बढ्छ, बस्छ। उहाँमा त्यो भावना विकसित हुँदै हुँदै गयो। उहाँले क्रमशः जनता भुल्न थाल्नुभयो। अझ निर्वाचन पछाडि, एकता पछाडि पार्टी, दुईटा ठुला पार्टीहरू मिलेर एउटा पार्टी बनेपछि र यो पार्टीले शान्ति, स्थिरता, सुव्यवस्था दिन्छ भन्ने त्यो विश्वास भएपछि जनताले अपार भोटका साथ, त्यो आशाका साथ, विश्वासका साथ जुन पार्टीलाई जिताए, त्यस पछाडि कमरेड ओलीको स्वयं व्यक्तित्व चुलियो, स्वाभाविक थियो। वास्तवमा एउटा हाम्रो लागि पनि यो गौरवको कुरा थियो कि कम्युनिस्ट पार्टीको हाम्रो नेता त्यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि देखिने गरी उदाउने कुरा हाम्रो लागि पनि त्यो असाध्य महत्त्वपूर्ण कुरा थियो। त्यो स्वयं ओली कमरेडले त्यसलाई पुँजीकृत गर्न सक्नुहुन्थ्यो, तर उहाँले गर्नु भएन। उहाँले के ठान्नुभयो भने यो सारा जनता जो जागेका छन्, उठेका छन्, कम्युनिस्ट पार्टीका पछाडि लागेका छन्, केवल उहाँका नामले, उहाँका कारणले मात्रै, उहाँका आदेशले मात्रै लागेका छन् भन्ने भावना उहाँमा विकसित हुँदै गयो र कमरेड ओली त्यहीँदेखि ओह्रालो लाग्दै जानुभयो। प्रधानमन्त्री चुनिएपछि मुलुकका अगाडि हामीसँग असाध्य धेरै त्यत्रा आशाहरू थिए, त्यत्रो विश्वास थियो, त्यत्रो सङ्कल्प थियो, जनताको असाध्य ठुलो विश्वास थियो। त्यसका प्रति जिम्मेवार बन्ने, त्यसका प्रति जवाफदेह बन्ने त्यो कुरा उहाँले गर्नु भएन। बरु उहाँले चुलिदो आफ्नो प्रशंसाको कारणले त्यो चुलीमा बसेर उहाँले विकासका, समृद्धिका त्यसको अवधारणालाई उहाँले बिगार्न थाल्नुभयो। जनताको देशभित्रको कुरा गर्नुहुन्छ भने मान्छे खान नभएर, लाउन नभएर, कृषिले मान्छेलाई बाँच्न नदिएर गाउँबाट सहर लखट्दै थियो। सहरमा उद्योग धन्दाहरू थिएनन् र ती हाम्रा छोराछोरीहरूलाई विदेश लखट्दै थियो। गएको 20, 22, 25 वर्षदेखि नेपाली अर्थ राजनीतिको प्रवृत्ति, मूल प्रवृत्ति यो थियो। जोसुकै समाजशास्त्रीले, जोसुकै राजनीति शास्त्रीले, जोसुकै राजनीतिज्ञले, जोसुकै अर्थशास्त्रीले हेर्न सक्ने कुरा थिए। उहाँ यसका प्रति चिन्तित रहनु भएन, यसका प्रति जवाफदेह रहनु भएन, उहाँले यसका प्रति सरोकार पनि राख्नु भएन र क्रमशः उहाँले विकासको परिभाषा अवधारणालाई भुत्ते बनाउनु भयो, केवल प्रहसनको विषय बनाउन थाल्नुभयो, जोक गर्न थाल्नुभयो। विपक्षी आफ्ना पार्टीका सांसदहरू, मन्त्रीहरू कसैलाई पनि उहाँले हुर्मत लिन थाल्नुभयो। आफ्नै पार्टीका आफू समानका अध्यक्ष, आफू समानका पूर्व प्रधानमन्त्रीहरू, आफै समानका पार्टी चलाएका मान्छेहरूका विरुद्धमा उहाँ निरन्तर हुर्मतको खेलमा लागिराख्नुभयो। र स्वाभाविक थियो, उहाँले भने जस्तो गरी विकास आकाशबाट झर्दैन थियो, धरतीबाट आउँदैन थियो। त्यसका लागि त सारा जनतालाई एकताबद्ध पारेर उनको दुःखमा दुःख आफू दुखी भएर उनका सुखका कल्पनाप्रति सुखी महसुस गर्ने त्यो प्रतिबद्धताका साथ आउनु पर्थ्यो। उहाँले त्यसरी आउनु भएन। यो दुःखद कुरा हो कि उहाँ त्यसरी आउनु भएन। उहाँको चुलिएको व्यक्तित्व, त्यसको आत्माभिमान र उहाँले भने जस्तो हुन नसकेपछि, उहाँले गरेका बाचाहरू पुरा गर्न नसकेपछि एउटा अन्तर्विरोध सुरु भयो र उहाँ पार्टीमा, सरकारमा, जनमतमा पनि असफल हुँदै जानुभयो। उहाँ क्रमशः तिरस्कृत हुँदै जानुभयो, उहाँ अल्पमतमा पर्दै जानुभयो र आफ्ना असफलताहरू लुकाउनका लागि अन्त्यतः उहाँले संसदलाई समेत शिकार बनाएर संसदलाई विघटन गरेर आज राष्ट्रिय राजनीतिको चुलीमा, राष्ट्रिय राजनीतिको धुरीमा कमरेड ओलीले आगो लगाइदिनु भयो। र आज उहाँले भन्दै हुनुहुन्छ, 2/3 माग्दै हुनुहुन्छ, संविधानलाई बन्धक बनाएर 2/3को फिरौती मागेर कमरेड आज तपाईँ जे गर्दै हुनुहुन्छ मुलुकका सामु, यो ताण्डव जुन नाच्दै हुनुहुन्छ, यो कसरी सम्भव छ? केही मान्छेहरूलाई लागेको छ, केही मान्छेहरूले भन्दैछन् कि चुनाव हुनेछ। तपाईँ राष्ट्रपतिलाई कमरेड ओलीले लेखेको चिठी हेर्नुहोस्, सबैले हेरौँ त्यो चिठी। संसद विघटन गर्नका 8वटा कारण दिनुभएको छ र 7 ठाउँमा उहाँले किन यसलाई विघटन गरियो भन्दा 2/3 ल्याउन, 1 किन दुई तिहाई ल्याउन, 2 किन 2/3 ल्याउन, 3 किन 2/3 ल्याउन, 7 किन, सातौं कारण के हो भन्दा 2/3 ल्याउन। भएको छोरो मारेर कमरेड ओलीले पूर्णिमाको व्रत जुन गर्दै हुनुहुन्छ, यो सम्भव छ कुनै हिसाबले? र जसरी उहाँले भनिराख्नु भएको छ 2/3, 2/3, 2/3, 7 ठाउँमा 2/3, 8वटा कारणमध्ये 7वटा कारण 2/3 जसरी माग्दै हुनुहुन्छ, यसको अर्थ के हो भने कसैले चुनावको अपेक्षा गरेका छन् भने पनि हेरिराख्नु होला, कमरेड ओलीले 2/3 आउने आफैलाई ग्यारेन्टी नगर्दासम्म, त्यो सारा प्रपञ्च नगर्दासम्म यो मुलुकमा उहाँले चुनाव हुन दिनुहुने छैन। यसर्थ चुनावको बहकाममा लागेर कसैले देखेका छन् भने यो गलत हुनेछ। त्योभन्दा ठुलो कुरा त संविधान च्यातेर, संविधान पानीमा भिजाएर आज जसरी यो चुनावको कुरा गरिँदैछ, यो हुनेवाला छैन। मैले फेरि पनि भन्छु, यो मास, यो जनसमूह अगाडि राखेर भन्छु, कमरेड तपाईँका चलखेल, तपाईँका षड्यन्त्र, तपाईँका जालझेल किमार्थ पुरा हुन दिइने छैन कमरेड। तपाईँलाई पछाडि हटाइनेछ, तपाईँलाई पराजित गरिनेछ। यो मुलुक दुईटा मात्रै विकल्प छ हामीसँग, या त यो सारा मुलुक पराजित हुनुपर्छ, या यो लोकतन्त्र पराजित हुनुपर्छ, या त हाम्रो वामपन्थको इतिहास पराजित हुनुपर्छ, या त कमरेड ओली पराजित हुनुपर्छ। हामीसँग अर्को विकल्प छैन। हामी कसको कित्तामा उभिने हो? वामपन्थको कित्तामा उभिने हो।
लोकतन्त्रको कित्तामा उभिने हो, त्यसर्थ संविधानको कित्तामा उभिने हो अथवा संविधानको पुनर्स्थापनाको पक्षमा उभिने हो कि कमरेड ओलीको पक्षमा उभिने हो? आज मुलुकका सामु यो चुनौती खडा भएको छ र सारा जनता 70 वर्षको इतिहास यो कमरेड ओलीका पछाडि मात्रै उभिन किमार्थ तयार छैन। यसर्थ हामी कमरेड ओलीलाई पराजित नगरिकन नहुने भएको छ। कमरेड ओली, अझै पनि तपाईलाई लागेको छ कि तपाईँ जित्नुहुन्छ, तपाईलाई लागेको छ म यो विजयी हुन्छु। कमरेड ओली, तपाईँ ख्याल गर्नुहोस्, अब तपाईसँग दुईटा मात्रै शक्ति छ। एउटा तपाईले बनाएको साइबर सेना भनिने साइबर स्यालहरू बाँकी छन् तपाईसँग। तपाईले त्यसको नेतृत्व गरिराख्नु भएको छ र दुनियाँका अगाडि जुन ताण्डव नाच्दै हुनुहुन्छ, जुन गाली गलौजको, जुन जोकरीको, तपाईले जुन विदूषकको भूमिका खेल्दै हुनुहुन्छ, त्यो साइबर स्यालहरूको नेताका रूपमा तपाईले आफूलाई अगाडि बढाउनु भएको छ। त्योभन्दा तपाईसँग अर्को के शक्ति छ? दुनियाँ एकातिर छ, तपाईसँग अब के छ? संसद थियो तपाईसँग, एउटा प्रधानमन्त्रीसँग असाध्य ठुलो शक्ति, ब्रह्मास्त्र भनेको संसद हुन्छ, पार्टी हुन्छ, त्यसलाई तपाईँले बिगार्नुभयो, त्यसलाई तपाईँले भत्काउनुभयो, विघटन गर्नुभयो। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई तपाईँले बन्धक बनाएर आफ्नो व्यक्तिगत निजी सचिवालय जस्तो बनाएर राख्नु भएको छ। र अब तपाईँ निरीह भइसक्नुभयो कमरेड ओली, तपाईसँग अब साइबर सेना बाँकी छ। अर्को कुरा एउटा बाँकी छ तपाईसँग, त्यो बाँकी भनेको तपाईसँग सेटिङवाला मामिला, सेटिङवाला प्रपञ्च तपाईसँग बाँकी छ। यो कुरा मैले जोड दिएर किन भन्दैछु भने, यो कुरा मैले किन जोड दिएर भन्दैछु भने, दुनियाँ भन्छ, संविधानविद भन्छन्, कानुनविद भन्छन्, सारा जनता भन्छन्, किसान, मजदुर, बुद्धिजीवी सबै भन्दैछन् कि कमरेड ओलीले गलत गर्नुभयो, संसदको विघटन गलत थियो, यो पुनर्स्थापित हुनुपर्छ, सबै भन्दैछ। जो मान्छे ओलीले जित्नुहुन्न भन्ने कुराको विरुद्धमा उभिएका छन् अथवा ओलीले नै जित्नु होला भन्ने छन्, ती हरेक जसो मान्छे एउटै कारणले कि ओलीले सबै सेटिङ गरिसकेका छ। कमरेड ओली, यो अदालत आज 21औं शताब्दीको अदालत तपाईका सेटिङका कारणले, त्यो पनि 70 वर्ष पछाडि लोकतन्त्रले बनाएको संविधान, त्यो संविधान बमोजिम बनेको अदालत, त्यसका न्यायाधीशहरू तपाईको सेटिङका कारणले डराएर तपाईको पक्षमा निर्णय गर्छन् भनेर बसिराख्नु भएको छ भने गलत गर्दै हुनुहुन्छ कमरेड। यस अर्थमा कमरेड ओली त्यो कारणले हार्नुहुन्छ। तपाईलाई धेरै टुक्काहरू थाहा छ, तर एउटा बुझ्नु भएन तपाईँले, स्यालहरूले रजाइ गर्ने कुरा दन्त्यकथामा मात्रै हुन्छ कमरेड, वास्तविक दुनियाँमा स्यालले रजाइ गर्दैन। सेटिङ, यदि सेटिङले काम गर्छ भने कमरेड जासुसी उपन्यासहरूमा मात्रै काम गर्छ, वास्तविक दुनियाँमा अब सेटिङले काम गर्दैन। त्यसो गर्दा यो कुरा दुनियाँका सामने ज्ञात होस्, यो जाहेर होस् कि हामी जित्दैछौँ, लोकतन्त्रले जित्दैछ, वामपन्थले जित्दैछ। आज यति मात्रै भनेर हामीले सुख चाहिँ पाउँदैनौँ। यसो भएर पनि हामी अब कस्तो पार्टी बनाउँछौँ भन्ने कुरा हाम्रो अध्यक्ष कमरेडहरूले बताउनु हुनेछ। मैले त्यसमा धेरै कुरा भन्दिनँ। हाम्रो पार्टीले निर्णय गरेको छ कि मुलुकमा हामीले जस्तो जुन पार्टी बनाउन खोजेका छौँ, हाम्रो सिद्धान्तले जुन पार्टी बनाउँछ त्यो सिद्धान्त अनुसार हाम्रो पार्टी बन्दा बा आमा र छोरा छोरीको सामन्ती भारदारहरूको जस्तो पार्टी बन्दैन कमरेड। अब हाम्रो पार्टी समानतामा आधारित, सबै अध्यक्षदेखि लिएर सदस्यहरू समेत बराबर रहेको, उत्तिकै अधिकार रहेको त्यस्तो पार्टी निर्माण गर्न जाँदैछौँ हामी, त्यो कबुल गर्न जाँदैछौँ। म बोलचालको भाषामा दोस्रो पुस्ता भनिने त्यो पुस्ताको तर्फबाट तपाईँहरूसँग कसम खाएर भन्दैछु, हामी त्यस्तो पार्टी बनाउँछौँ। हामी अब नकमाइकन खाने, राज्यको दोहन गरेर खाने, राज्य लुटेर खानेहरूको पार्टी किमार्थ बन्न दिँदैनौँ। त्यस्ता मान्छेहरूलाई हामीले प्रवेश गर्न दिँदैनौँ। हामी त्यस्तो पार्टी बनाउँछौँ जहाँ हरेक मान्छेले आफ्नो कमाइ खान्छ, आफ्नो कमाइको ट्याक्स तिर्छ, र त्यो तिरेको ट्याक्स, आफूले तिरेको ट्याक्स हाम्रो मुलुकका श्रमजीवी, गरिब, गुरुवा, किसान, मजदुर, महिला, विपन्न जनता, दलितहरू, जनजातिहरू, तिनको पक्षमा काम हुन्छ कि हुँदैन भनेर हरबखत सचेत रहने त्यस्तो कार्यकर्ताको हामी पार्टी बनाउँछौँ। र हामी प्रतिनिधिमूलक व्यवस्था हो संसदीय व्यवस्था, तर हामी हाम्रो पार्टीको आफ्नो सञ्चालनका हिसाबले हामी प्रत्यक्ष लोकतन्त्रको अभ्यास गर्नेछौँ। हाम्रो दस्तावेजले, हामीले निर्णय गरेको पार्टी एकताको दस्तावेजले यो कुरा गर्दछ। यसर्थ हामी नयाँ खालको पार्टी निर्माण गर्ने कुरा, आजसम्म रहेका कमी कमजोरीहरू पनि, त्यस्ता दुर्घटनाहरू हाम्रै राजनीतिक अराजनीतिक क्रियाकलापले अर्को ओली फेरि नजन्मियोस् भन्नका लागि र हाम्रो पार्टीको गर्भमा के चिज छ जसले ओली जन्माउँछ भन्ने कुरालाई ख्याल गर्दै हामी अब अर्को कुनै ओली हाम्रो आन्दोलनमा जन्मिने छैन भन्ने कुरा ग्यारेन्टी गर्नका लागि हामी उठ्यौँ। र अन्तिममा म यही जोड गरेर भन्छु, हामी यस्तो पार्टी बनाउँछौँ। यो पार्टी बनाउनका लागि यो आन्दोलन जुन सुरु भयो यसले कम्तीमा कमरेड ओलीलाई घुँडा टेकाएर मात्रै विश्राम लिनेछ। यति भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।